सम्माननीय सभामुख महोदय, झापा जिल्लाको क्षेत्र नम्बर 2 मा भएको घटना बारेमा म सभामुख मार्फत सरकारलाई केही घटनाहरूको बारेमा भन्न चाहन्छु। सभामुख महोदय, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मानन्द चोकमा भाद्र 28 गते साँझ 30 बजे इलाम पशुपतिनगर स्थायी घर भई हाल बिर्तामोड 5 बस्ने वर्ष 19 की मनिषा लोहारमाथि बिर्तामोडमा डेरा गरी बस्ने कैलाली जिल्ला गौरीगङ्गा नगरपालिकाका अनिल विकले चक्कु प्रहार गरी मनिषाको हत्या गरेका छन् र उनी पनि घाइते भएकाले प्रादेशिक अस्पताल भद्रपुरमा उपचारार्थ छन्। र झापाको मुख्य सहर बिर्तामोडमा यस्तो घटना बढ्दो र क्रममा छ। बालिकाहरू असुरक्षित भएकाले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउँदै मनिषाको हत्यारालाई कडा भन्दा कडा कारबाही गर्न जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरेर सभामुख महोदय, झापा जिल्लामा जातीय छुवाछुत र भेदभावको घटना घट्यो भनेर यो गरिमामय सदनमा सुनाउँदा मलाई लज्जाबोध भएको छ। झापा जिल्ला बुद्ध शान्ति वार्ड नम्बर 1 बस्ने होक्से उपभोक्ता खानेपानी समितिका कर्मचारी पुष्पलाल घिमिरेले बिहान घरबाट बले कामीसँग भेट भएर लोदर लाग्यो भनेको भिडियो अर्का कर्मचारी नै चित्रबहादुर श्रेष्ठले भिडियो बनाई सामाजिक सञ्जालमा भाद्र 12 गते पोस्ट गरे पश्चात बले कामी भनेर चिनिने बलबहादुर खातीले आफूमाथि विभेद भएको थाहा पाएर धुलाबारी प्रहरी कार्यालयमा जाहेरी दर्ता गर्न जाँदा यो घटना घटेको इलाम जिल्ला पर्छ भनी फिर्ता पठाइयो। त्यो पश्चात देश बाहिर र यस्ता खाले घटना घट्दा पीडितले आफ्नो नजिकको प्रहरी कार्यालय या पीडकको जिल्ला, अभियुक्तको जिल्लाको प्रहरी कार्यालयमा पनि उजुरी दर्ता गर्ने कानुनी व्यवस्था छ। तर सभामुख महोदय, उजुरी दर्ता नगरे पश्चात अधिकारकर्मीको ठुलो दबाब पश्चात मुद्दा दर्ता गरियो। पीडितलाई भदौ 26 गते पक्राउ गर्न सफल भए। तत्पश्चात प्रहरीले पीडितको घरमा गई भिडियो खिचेको ठाउँ देखाउन दबाब दिए। थाहा छैन भनेपछि फेरि उनलाई सोही ठाउँमा लगियो।